ल भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले के पढेका थियौँ हेर्नुहोस् त। Our head of state and head of government, हाम्रो राज्यको प्रमुख र सरकारको प्रमुखको बारेमा पढ्यौँ हो। अब आज हामी के पढ्छौँ भन्दा our economic एक्टिभिटिजहरू होइन। अब यसलाई नेपालीमा भन्नुपर्दा के भनिन्छ भाइ बहिनीहरू भन्दाखेरि आवर भनेको our economic एक्टिभिटीलाई के भनिन्छ हेर्नुहोस् है नेपालीमा है। आवर भनेको के हो तपाईँलाई राम्रोसित थाहा छ, हाम्रो। इकोनोमिक भनेको के थाहा छ? आर्थिक। के हो? आर्थिक हो, आर्थिक। अनि एक्टिभिटिज भनेको गतिविधिहरू, राइट। सो हाम्रो आर्थिक गतिविधिहरूको बारेमा थोरै अध्ययन गरौँ है त। ल ठिक छ। Occupation of the people of Dolma's district हो। हाम्रो आर्थिक गतिविधिहरू भनेको कुनै पनि ठाउँको होइन, कुनै पनि ठाउँको आर्थिक गतिविधि भन्नाले त्यहाँ कसरी जीविकोपार्जन भइरहेको छ होइन, त्यहाँ पैसा कमाउनलाई के के काम भइरहेका छन्, मान्छेले आफ्नो जीवनचर्या कसरी कटाइरहेका छन् होइन, के काम गरिरहेका छन्, के व्यवसाय गरिरहेका छन्, त्यो कुरा भनेको आर्थिक गतिविधिहरू हो। राइट। सो अब कुरा के बुझ्नुपर्छ भाइ बहिनीहरू भन्दाखेरि होइन, लाइक अब ल सुरु गरौँ है त। Occupation of the people of Dolma district भनेपछि धेरै जसो अब आर्थिक जुन पैसा आउने कुरा हुन्छ, पैसासँग सम्बन्धित कुरा, त्यो भनेको अकुपेसन अर्थात् आफ्नो अकुपेसनलाई नेपालीमा के भन्छ भन्दाखेरि भाइ बहिनीहरू अकुपेसन नेपालीमा पेसा भन्छ कि है। अब पेसा भनेको के भन्दाखेरि त्यही हो, पेसा भनेको अब कसरी भन्दाखेरि कामकाज के पेसा। अब जस्तै तपाईँको मम्मी बुवाले के काम गर्नुहुन्छ, कोही पसल हेर्नुहुन्छ भने त्यो तपाईँको पेसा हो, व्यापारी पेसा हो। त्यस्तै अब तपाईँको मम्मी बुवा शिक्षक हुनुहुन्छ भने शिक्षक उहाँको पेसा हो। त्यस्तै कोही मान्छे इन्जिनियर डक्टर हुन्छ भने त्यो उहाँहरूको पेसा हो होइन, गरिखाने भाँडो अकुपेसन होइन। ल अब the people of Dolma district, अब डोल्माको जिल्लामा, डिस्ट्रिक्ट भनेको जिल्ला, डोल्माको जिल्लामा मान्छेहरूले गर्ने पेसाहरूको बारेमा आज हामी कुरा गर्छौँ है त। अब हेरौँ के के रहेछ त डोल्मा, यहाँ कसरी के के भन्न खोजिएको छ त हेरौँ है। ल Dolma lives in Sankhuwasabha district हो। Though the district is known as a Himalayan district, most of its part lie in the hilly region. यसले भन्न खोजेको के छ भन्दा डोल्मा कहाँ बस्दी रहेछन् अरे? सङ्खुवासभा डिस्ट्रिक्ट हो। अब सङ्खुवासभा डिस्ट्रिक्ट त भनियो, अब though the district is known as Himalayan district, अब यसलाई चाहिँ हिमाली जिल्ला पनि भनेर भनिन्छ होइन, तर धेरै जसो यसको भाग चाहिँ हिल्ली पहाडी भागमा पर्दो रहेछ हो। हिमाली रिजन, हिमाली जिल्ला भनेर चिनिँदो रहेछ, तर यसको धेरै जसो भागहरू चाहिँ के पर्छ, पहाडी क्षेत्रभित्र पर्दो रहेछ हो। ठिक छ। अब हिमाली क्षेत्र के हो, पहाडी क्षेत्र भनेको के हो, हिमालयन यो रिजन होइन, हिल्ली रिजन भनेको के हो, त्यो त हामीलाई राम्रो थाहा छ। त्यो थाहा छ कि थाहा छैन? ओके थाहा छ, तपाईँहरूले अगाडि क्लास पढिसक्नु भयो। अब the deepest Arun valley and Mount Makalu lie in the district. Deepest भनेको गहिरो, सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका अर्थात् अरुण भ्याली र माउन्ट मकालु यही जिल्लामा पर्दछन्। कुन जिल्लामा अरे भाइ बहिनीहरू भन्नुहोस् त, कुन जिल्लामा अरे? हेर्नुहोस् है, यो कुन जिल्ला भने एन्सर दिनु भने तपाईँले ध्यान दिइरहनु भएको छैन। सङ्खुवासभा जिल्लामा यहीँ दिएछ त, हेर्नुहोस् त, यत्रो बेर पढाएको थिएँ त, सङ्खुवासभा जिल्लामा जहाँ डोल्मा बस्छिन् हो। अब हेर्नुहोस् त अर्को कुरा, Dolma has shown in the table below what people living in the different parts of her district to do to earn their living. भनेपछि अकुपेसन भनेको के हो भन्दाखेरि it's work होइन, the people do to earn their living, आफ्नो जीविको, नेपालीमा भन्दा आफ्नो जीविकोपार्जन गर्नको लागि, आफ्नो जीवन चलाउनको लागि होइन, जीवनयापन गर्नको लागि मान्छेहरूले जे काम गर्छन् होइन, पैसा कमाउनको निमित्त, त्यसलाई हामी के भन्छौँ त, पेसा पनि भन्छौँ है, त्यसलाई अकुपेसन भन्छौँ। ठिक छ। अब हेर्नुहोस् त प्लेसको बारेमा कुरा हटिया, अब त्यो सङ्खुवासभाको ठाउँको बारेमा कुरा छ। हटिया, किमक, थाङ्का, चेपुवा, च्याम्टाङ, मकालु। अब यो क्षेत्रका मान्छेहरूले कस्तो कस्तो आफ्नो अर्न कस्तो कस्तो काम गर्छन् टु अर्न their living होइन, मेजर इकोनोमिक एक्टिभिटिज, आर्थिक गतिविधिहरू के हो होइन, उनीहरूको अकुपेसन के हो भन्ने बारेमा उनले कुरा गर्दैछन्। हटिया, किमाथाङ्का, चेपुवा, च्याम्ताङ, मकालुमा yak, sheep, mountain goat rearing होइन। अब यस्तो छ, याक भनेको चौरी गाई, सिप भनेको भेडा, माउन्टेन गोट भनेको पहाडी।
तपाईँको अब तपाईँ कस्तो हुन्छ भन्दाखेरि पहाडी बाख्राहरू होइन, अनि collecting herbs and selling it। अब यहाँ चाहिँ अर्को के हुन्छ, अब पहिला त पशुपालन त गर्ने भयो होइन, चौरी गाई होइन, भेडा बाख्राहरू लगायत कुराहरू, र सँगसँगै हर्ब्स भनेको के भन्दा मेडिसिनल हर्ब्स भनेको वनस्पतिहरू चाहिँ यहाँ सेलिङ गर्ने पनि, जस्तै अब मेडिसिनल हर्ब्सहरू यहाँ त धेरै मेडिसिनल हर्ब्सहरू चाहिन्छ पर्छ नि त हिमालयन रिजनमा होइन। त्यस्तै अब त्यो पनि हुन्छ, जस्तै अब स्पेसली यार्सा गुम्बा सुन्नुभयो होला, त्यस्तो त्यस्तो कुराहरू हुनसक्छ, यहाँ चिराइतो लगायत कुराहरू भयो, धेरै मेडिसिनल हर्ब्स हुन्छ होइन। जस्तै weaving and selling carpets and woollen blankets। तपाईँको घर घरमा ब्ल्याङ्केट लिएर आउँछ नि, घर घरमा ब्ल्याङ्केट, ल ब्ल्याङ्केट लिने हो भन्दै यत्रो लामो रोल बनाएर त्यो सबै प्रायः हिमालयन रिजनहरूतिर पर्छ। र भनेपछि हिमालयन रिजनमा यो सङ्खुवा सभा डिस्ट्रिक्ट पनि हिमालयन रिजन पर्छ भने चाहिँ त्यहाँ पनि एउटा यो कार्पेट सिलाउने र बेच्ने, कार्पेट होइन ब्ल्याङ्केटहरू सिलाउने बेच्ने काम चाहिँ त्यहाँ मान्छेले गरिरहेछन्। त्यो गरेर बेचेर मान्छेहरूले आफ्नो जीविकोपार्जन अर्थात् they earn their living, उनीहरूले पैसा त्यहीबाट कमाइरहेछन् है। अब हेर्नुहोस् त, हेदाङ्गा, मवादान, तम्कु, बाला, यमदाङ, सिसुवा, पावा खोला। अब यो पनि के भन्दा ठाउँहरूको नाम दिएको छ सङ्खुवा सभाको। अब यहाँ चाहिँ के भन्दा काम कसरी उनीहरूले कसरी पैसा कमाइरहेछन्, कसरी आफ्नो जीविकोपार्जन गरिरहेछन् होइन, त्यो बारेमा कुरा गरौँ। वेभिङ डोको हो, baskets and woollen blankets, orange farming, cultivation of wheat, paddy etc। अब वेभिङ डोको भनेको डोको सिलाउने, डोको बनाउने काम हुन्छ। डोको भनेको कस्तो थाहा छ कि नै? डोको भनेको यस्तो हुन्छ नि, यहाँ घाँसहरू टक्कले गाउँघरको लागि त थाहा हुन्छ, अब सहरहरूको लागि यस्तो सेपको हुन्छ। यहाँ चाहिँ घाँस दाउरा भारीहरू बोक्नको लागि सजिलो हुन्छ। बास्केट्स भनेको के भन्दाखेरि बकेट, बास्केट्स भन्नाले तपाईँले बकेट पनि भन्न सक्नुहुन्छ, बास्केट्स होइन, यस्तो हुन्छ बास्केट्स त ठ्याक्कै यस्तो हुन्छ हो, बास्केट्स हुन्छ। यो पनि ब्याम्बुले नै बनाएको हुन्छ प्रायः। उलन ब्ल्याङ्केट्स, ब्ल्याङ्केट्स तपाईँलाई थाहा छ, अब जाडो आयो, जाडो आइसकेपछि तपाईँले के गर्नुपर्छ, ब्ल्याङ्केट्स हुनुपर्छ, त्यो पनि बनाउने। ओरेन्ज फार्मिङ गर्दो रहेछन् हो, ओरेन्ज फार्मिङ। अब ओरेन्जलाई नेपालीमा के भन्छ अरे? ओरेन्जलाई त थाहा छ, यसलाई सुन्तला भन्छ। अब कल्टिभेसन अफ वेट भनेको गहुँको खेती गर्ने, धानको खेती गर्ने काम पनि हुँदो रहेछ यहाँ है त। भनेपछि अलिक थोरै हिल्ली रिजनमा पर्दो रहेछ क्या है। ल किन त मैले किनभने किनकि अघिल्लो च्याप्टर हामीले भनेको थियौँ नि, अब हिमालयन रिजनमा क्यास क्रप्सहरू बढी हुन्छ हो, फुड क्रप्सहरू खास छैन, तर यहाँ फुड क्रप्सको कुरा आयो भने चाहिँ हिल्ली रिजनमा पर्न सक्छ। अब जस्तै अब अर्को कुरा भनौँ, अब नम, सिद्ध पोखरी, स्वाची, बाह्रबिसे, नुन्दखी, बाह्रबिसे नुन्दखी, सभा पोखरी अनि सिप्रुङ। यहाँ चाहिँ के हुँदो रहेछ, लाइभ स्टक रियरिङ गर्दो रहेछन् मान्छेहरूले। लाइभ स्टक भनेको एनिमल रियरिङ गर्दो रहेछन् क्या होइन, पशुपन्छी पालन, पशुहरू पालन गर्ने लगायत कुराहरू, गाई भैँसी पालन गर्ने। कल्टिभेसन अफ मेज मिलेट। अब यहाँ चाहिँ कुरा के हुन्छ भन्दा कल्टिभेसन मेज भनेको मकै, मिलेट भनेको बाजरा है, मिलेट भनेको बाजरा हो, ठिक छ। अब यो कुरा भयो। चेवा, पाङमा, धुपु, चन्दनपुर, वानामा चाहिँ के के गरेर मान्छेले जीविकोपार्जन गर्छन्? Cultivation millet, cultivation of millet भनेको बाजराको चाहिँ तपाईँको खेती गरेर, मकैको खेती गरेर र विभिन्न सागसब्जी होइन बालीहरूको अब जस्तै भेजिटेबल्स भन्नाले के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब तरकारीहरूको खेती गरेर होइन। लाइभ स्टक फार्मिङ भनेको चाहिँ अब कुरा ठ्याक्कै भन्दाखेरि अब यसलाई लाइभ स्टकलाई नेपालीमा ठ्याक्कै के भन्छ भाइ बहिनीहरू भन्दाखेरि खासमा नेपालीमा चाहिँ पशुधन भन्छ क्या लाइभ स्टकलाई होइन। अब लाइभ स्टक भनेको पशुपालन गर्ने कुरालाई चाहिँ लाइभ स्टक भन्न सकिन्छ होइन, पशुधन। अब कुरा के हुन्छ भन्दाखेरि चाहिँ माने भन्ज्याङ, खाँडबारी, तुमलिङटार, चेनपुर, मादी। अब कुरा के हुन्छ भन्दाखेरि यो मादी भनेको कस्तो, अब यो ठाउँमा चाहिँ के के हुँदो रहेछ भन्दा बिजनेस गर्दो रहेछन् मान्छेहरूले, व्यापार गर्दो रहेछन्, लेबर भनेको मजदुरी गर्दो रहेछन्, मेकिङ युटेन्सिल्स भाँडाकुँडा बनाउने, जब गर्ने, टुरिज्म अर्थात् पर्यटकलाई घुमाउने, पर्यटकीय गाइडहरू बन्ने सो लगायत कुराहरू रहेछ यहाँ होइन। अब तामा पोक, मुदे, सानिस, चरे, स्याबुन भन्ने कुरा यो ठाउँहरूमा चाहिँ के कस्तो अचम्मको नाम है, भन्छ हिमालयन रिजनमा यस्तै यस्तै नामहरू हुन्छन् प्रायः। अब कल्टिभेसन अफ प्याडी, धानको खेती गर्ने होइन, तरकारीहरूको खेती गर्ने, लाइभ स्टक फार्मिङ भनेको के हो, पशुधन अर्थात् पशुपालन गर्ने लगायत कुरा भयो, यसो गर्दो रहेछन्। अब कुरा भाइ बहिनीले बुझ्नु पऱ्यो डोल्मा। अब यहाँ त हामीले अहिलेसम्म के भन्यो, कुन कुन ठाउँमा के के कामहरू गर्दो रहेछन् मान्छेले to earn their living। Earn their living भनेको आफ्नो जीविकोपार्जन अर्थात् उनीहरूले पैसा कमाउने बाटोहरू यो यो रहेछन्। अब कुरा गरौँ भाइ बहिनीहरू डोल्माको बारेमा। अब Dolma learn how to draw map of her district since grade 4। डोल्माले आफ्नो जिल्लाको म्याप होइन, नक्सा, म्यापलाई के भन्छ नक्सा बनाउनलाई क्लास 4 देखि सिकिरहेछन् अरे। अब तपाईँले सिक्नुभयो त आफ्नो जिल्लाको? ल छैन नि त, डोल्मा कति ज्ञानी रहेछन्। ल, so she has drawn a map of her district. There she show the places and the jobs of the people. हेर्नुहोस् त, म्यापको काम के रहेछ? यसरी म्याप बनाइयो भने आफ्नो जिल्लाको ठाउँ ठाउँको कहाँ कहाँ के के काम हुँदो रहेछ भनेर यसरी देखाउन मिल्दो रहेछ। हेर्नुहोस् है। सो उनले त्यही गरेछन्। What occupation people pick depends on the climate of the place activities. कुनै पनि ठाउँको मान्छेले कस्तो कपडा लाउँछन् या कस्तो पेसा गर्छन् भन्ने कुरा त्यहाँको त्यो ठाउँको मौसमले निर्धारण गर्छ, right? So no work or occupation is big or small. कुनै पनि काम र पेसा सानो र ठुलो भन्ने कहिले पनि हुँदैन हो। जुनै हरेक कामलाई सम्मान गर्नुपर्छ। We should do all jobs and the people's professions. We should do all jobs and people's profession. सबैलाई सम्मान गर्नुपर्छ भन्ने कुरा छ मेन कुरा। We should help them in whatever ways we can. हरेक पेसालाई हामीले कसरी सहयोग गर्न सकिन्छ, हाम्रो तर्फबाट हामीले बेस्ट सहयोग दिनुपर्छ, ठिक छ। अब भाइ बहिनीहरू कुरा बुझौँ। अब economic activities of Sankhuwasabha district भनेको छ। सङ्खुवासभा डिस्ट्रिक्टको आर्थिक गतिविधिहरूलाई एउटा म्यापमा देखाइएको छ हो। अब यहाँ हेर्नुहोस् त ड्रइङहरू, तपाईँलाई मैले मेटाइदिन्छु। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, यो जुन दिएको छ यो सिम्बोल कोसित कुनसित मिल्न गयो? हो, योसित मिल्न गयो हो। पहिला सिम्बोलहरूलाई मिलाऊँ है। अनि यो म तपाईँलाई सिकाउँछु, यो सिम्बोल केसित मिल्न गयो? हो, योसित मिल्न गयो, हो कि होइन? अनि त्यसपछि अर्को भनेको यो सिम्बोल केसित मिल्न गयो? यससित मिल्न गयो। यो सिम्बोल केसित मिल्न गयो भन्दाखेरि ऊ यससित मिल्न गयो। अब यो किन मैले देखाइरहेको छु भन्दाखेरि उनले म्यापमा के गरेको छन्, यो ठाउँ हो, जिल्ला सङ्खुवासभा जिल्लाको म्याप हो यो हो। र यो ठाउँ ठाउँहरूको यो माथिल्लो भाग, बिचको भाग, तल्लो भाग देखाइएको छ। माथिल्लो भागको मान्छेले के काम गर्दो रहेछन् भन्दा यो हेर्नु त यहाँ देखेको छ, यो सिम्बल दिएको छ भने चाहिँ सिप एन्ड माउन्टेन गोट रहेछ, भेडा होइन लगायतको, अनि त्यसपछि बाख्राको खेती तपाईँको पालन गर्दा रहेछन्। अब यो कुन ठाउँहरू पऱ्यो भन्दाखेरि यसमा चाहिँ सबैभन्दा माथिको होला यहाँ हेर्ने मान्छे भेडा यहाँ चाहिँ यो पऱ्यो, हतिया, किमा, थाङ्का, चेपुवा, च्याम्थाङ, मकालु यो माथिल्लो भागमा पर्दो रहेछ यहाँ होइन। अब त्यस्तै अब यो अर्को के गराएछ यहाँ चाहिँ के गराएछ, यो यसको सिम्बल हेर्नुहोस् त, यसको सिम्बल के छ? कार्पेट हो, कार्पेट बनाउने। अनि यो के रहेछ त? यो पनि हो रहेछ, यो जिल्ला यो मध्य भागमा चाहिँ यति भागलाई चाहिँ मध्य भागमा दिने, यति भाग होला हो, कार्पेट बनाउने। अनि यो चाहिँ के हो त भन्दा यो चाहिँ फेरि यहाँ छ डोको बनाउने रहेछ, यो चाहिँ डोको एन्ड बास्केट्स होइन, डोको बास्केट बनाउँदो रहेछन्। त्यसपछि अब अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि अर्को चाहिँ यहाँ यो मकै जस्तो छ, के छ यहाँ? मकै हो, मेज हो, भने चाहिँ मेजसँग हो। यो ठाउँमा चाहिँ यो बन्दो रहेछ भन्ने कुरा चाहिँ देखाएको, अरू केही पनि होइन, होइन। अब यो ठाउँमा यस्तो यस्तो यो बन्दो रहेछ, माथिल्लो भागमा यो बन्दो रहेछ, तल्लो भागमा यो बन्दो रहेछ भनेर देखाइएको चाहिँ यति कुरा हो। यो कुरा म्याप हेरेर अनि यहाँ हेर्ने सिम्बलहरू यहाँ देखेको छ, सिम्बल हेरेर कम्पेयर गर्ने कुन कुन ठाउँमा कति के के हुन्छ भन्ने कुरा है, मैले तपाईँलाई भनिदिइसकेँ। अब हामी एक्टिभिटिजमा गरौँ भाइ बहिनीहरू, एक्टिभिटिजमा। अब एक्टिभिटिज गतिविधि, अब यो पनि गतिविधि नै हो। अब यहाँ के छ, के गर्ने भनेको छ त्यो हेरौँ है त। प्रश्न नम्बर 1 मा हेर्नुहोस्, make a list of important places of your district and write down what occupation the people in there engaged in. त्यहाँको एकदम महत्त्वपूर्ण ठाउँ, त्यो जिल्लाको महत्त्वपूर्ण ठाउँहरूको बारेमा लिस्ट बनाउनुहोस्। इम्पोर्टेन्ट प्लेस अफ तपाईँको जिल्लाको, जसरी चाहिँ डोल्माले हामीलाई भनिन् त्यसरी नै तपाईँले इम्पोर्टेन्ट प्लेसहरू भन्नु र write down what occupation of the people in there engage. अब त्यहाँको मान्छेहरू जुन जुन तपाईँको जिल्लाको ठाउँ ठाउँका मान्छेहरू छन्, त्यो ठाउँ ठाउँको मान्छेले कस्तो कस्तो काम गर्छन् त होइन, हो त्यो कामको बारेमा अलिक सहरीतिर हो भने त्यहाँ जबहरू गर्ने भए होइन, व्यापार गर्ने भयो भने, गाउँतिर भने खेती गर्ने भए, त्यसरी मिलाएर तपाईँले लेख्नु भनेको छ। हो, यो चाहिँ तपाईँको होमवर्क हो। अब यो चाहिँ तपाईँले आमा बुवालाई सोधेर या सर्च गरेर आफै गर्न पनि सक्नुहुन्छ। अब draw the map of your district and using the symbol so that what economic activities happen in different parts of the district. अब यो म्याप हेर्नको लागि गुगलमा जाने भाइ बहिनीहरू, कहाँ जाने? गुगलमा। तपाईँको जिल्लाको म्याप हेर्नको लागि गुगलमा जाने, त्यहाँ सर्च बटन हुन्छ र सर्च बटनमा गएर के लेख्ने त भाइ बहिनीहरू भन्दाखेरि म्याप अफ, अब यो जिल्लाको नाम, तपाईँको डिस्ट्रिक्टको नाम मिलाएर लेख्ने, अनि यहाँ सर्च भनेर दिएको हुन्छ यस्तो अप्सन, यहाँ क्लिक गर्ने र तपाईँको जिल्लाको त्यसलाई चाहिँ तपाईँले म्याप गर्ने, सार्ने गर्दा नि हुन्छ है। ल अब प्रश्न नम्बर 3 मा हेर्नुहोस्, अनि त्यो ठाउँ अनि के भन्छ map of and using the symbols. अब जस्तै अब सिम्बल्स छ भने जस्तै अब तपाईँको कुनै ठाउँमा खेती छ भने हो यस्तो सिम्बल बनाउनु पऱ्यो हो, अनि कार्पेट बनाउँछ भने यस्तो सिम्बल बनाउनु पऱ्यो, मकै खेती छ भने यस्तो सिम्बल बनाउनु पऱ्यो लगायत कुरा भयो है। अब हेर्नुहोस् भाइ बहिनीहरू, तेस्रो नम्बरमा जानु। अब तेस्रो नम्बरमा जाँदाखेरि we must respect all sorts of professions engaged at work. Write a paragraph explaining this statement. हामीले सबै खालको पेसालाई, पेसा व्यवसायलाई चाहिँ सम्मान गर्नुपर्छ, कसैले नै हेप्नु हुँदैन भनेको। यसलाई प्याराग्राफमा एक्सप्लेन किन? अब यस्तो छ, कुनै पनि काम सानो ठुलो हुँदैन। अब यसलाई एक्सप्लेन गर्दा कसरी भन्छ, नो वर्क is small, होइन, no work is small, every work deserves the respect, होइन। अब कुरा के हुन्छ भन्दाखेरि यसमा every job, every profession contributes to nation, होइन, contributes nation and goes for the wellbeing, होइन। So every work has the equal importance. अब त्यही भएर पनि हामीले सबै प्रोफेसनलाई सहयोग गर्नुपर्छ हो। यदि समाजमा डक्टर मात्र भयो भने घर कसले बनाइदिने हो कि होइन? घर कसले, कार्पेट कसले बनाइदिने, जाडोमा उनीहरूले ब्ल्याङ्केट कसले बनाइदिने भनेपछि सबै कुरा जुन जुन आवश्यक छ त्यो सबै कुरा प्रोफेसनले पुरा गर्छ, होइन। सबै प्रोफेसन आवश्यक छ, त्यही भएर that is why यसलाई मिलाएर लेख्ने। तपाईँलाई मैले हिन्ट मात्र दिएँ है त। सो ठिक छ, अब तपाईँ अरू मिलाउने काम तपाईँको भयो अब, ठिक छ, आफै मिलाएर लेख्ने बानी बसाउनुपर्छ। Make a table as the one below and write down the jobs of the people in your districts and their importance. Make a table as the one below and write down the jobs of the people in district. अब यो त तपाईँलाई भनिसकेँ हो, टेबल बिलो भनेको यस्तै, अब यो म्यापमा बनाए जस्तै अब तपाईँले यस्तै म्याप बनाउनु भयो, अब एउटा चाहिँ टेबल बनाउनु, त्यो टेबल चाहिँ त्यो म्यापबाट हेरेर बनाउँदा यस्तो टेबल बनाउने र कस्तो कस्तो काम गर्छन् ठाउँ ठाउँको मान्छेले भनेर यहाँ यसरी चाहिँ तपाईँले काम गर्ने है, यसरी यो बनाउने क्या तपाईँले टेबल बनाउने। यो कुरा भाइ बहिनीहरू लगभग आज हामीले बुझिसक्यौँ। अब डोल्माको ठाउँमा कस्तो पेसा गर्दो रहेछन् त्यो मान्छे। पेसा भनेको के भन्दाखेरि कुनै पनि काम गरिसकेपछि जुनबाट पैसा आउँछ, जुनबाट अर्निङ हुन्छ, आफ्नो जीविकोपार्जन हुन्छ, जीवन जिउन सकिन्छ त्यो कामबाट, त्यो कामलाई भनिन्छ पेसा। अब पेसाको बारेमा कुन कुन ठाउँमा कसरी काम गरिन्छ त्यो बुझ्यौँ। अर्को कुरा के बुझ्यौँ, एउटा चाहिँ आफ्नो जिल्लाको म्याप बनाउन सिक्यौँ। जिल्लाको म्याप बनाउन सिकेपछि कुन कुन जिल्लामा के के काम हुन्छ भनेर देखाउँदाखेरि सिम्बल देखाउनुपर्छ भन्ने बुझ्यौँ। यहाँ देखाइएको छ होइन, सिम्बोल्स भनेर सिम्बल देखाउने कुरा अहिले आज सिक्यौँ हो। त्यस्तै टेबल बनाएर पनि हामीले बुझाउन सकिन्छ होइन, प्लेसहरू देखाएर मेजर एक्टिभिटिज साइडमा लेखेर भन्ने कुरा बुझ्यौँ। अब यो कुरा सिकिसकेपछि हामीले आजको लेसनको सिकेको हामीले बुझ्नुपर्ने कुरा बुझिसक्यौँ है त भाइ बहिनीहरू। र अर्को क्लासमा हामीले स्कुल प्रोपर्टी भनेर पढ्छौँ। अहिलेको लागि बिदा माग्छु भाइ बहिनीहरू, बाई बाई।